स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 4 को नेपाली विषयको पाठ 14 मा रहेको जुन तारा छुन भन्ने कवितामा। भाइ बहिनीहरू, यो कविता कवि बालकृष्ण भट्टराईले लेख्नुभएको हो। आज म तपाईहरुलाई यो कविता वाचन गरेर कसरी कविता गाउने भनेर सुनाउन गइरहेको छु। भाइ बहिनीले ध्यान दिएर सुन्नुहोला। सानो सानो फिलिङ्गाले धरती सारा पोल्छ, भविष्यको वक्ता आज तोते बोली बोल्छ, भविष्यको वक्ता आज तोते बोली बोल्छ। सानो भनी नहेप्नु है साना छौँ त के भो, सानो भनी नहेप्नु है साना छौँ त के भो, देश हाँक्ने भविष्यका कर्णधारले हो, देश हाँक्ने भविष्यका कर्णधारले हो। आज साना कोपिला छौँ भोलि राम्रा फुल, आज साना कोपिला छौँ भोलि राम्रा फुल, कोपिला नै चुडाउने नगर है भुल, कोपिला नै चुडाउने नगर है भुल। मल जल पाएर नै बोट राम्रो हुन्छ, मल जल पाएर नै बोट राम्रो हुन्छ, धरतीलाई सौन्दर्य र सृजनाले छुन्छ, धरतीलाई सौन्दर्य र सृजनाले छुन्छ। शिशुबाट हुर्केका हुन् गोर्की अनि न्युटन, शिशुबाट हुर्केका हुन् गोर्की र न्युटन, बुद्ध गान्धी टेरेसा र नेल्सन लिङ्कन, बुद्ध गान्धी टेरेसा र नेल्सन लिङ्कन। देवकोटा नि सानै थिए सानै थिए सम, देवकोटा नि सानै थिए सानै थिए सम, जन्मैदेखि ठुलो मान्छे को पो थियो भन, जन्मैदेखि ठुलो मान्छे को पो थियो भन। समयमै राम्रो शिक्षा पायौँ भने हामी, समयमै राम्रो शिक्षा पायौँ भने हामी, पढी लेखी भविष्यमा पक्कै हुन्छौँ नामी, पढी लेखी भविष्यमा पक्कै हुन्छौँ नामी। ज्ञान सिप सिक्छौँ हामी बुद्धिमानी हुन, ज्ञान सिप सिक्छौँ हामी बुद्धिमानी हुन, माया पाए सक्छौँ हामी जुन तारा छुन, माया पाए सक्छौँ हामी जुन तारा छुन। भाइ बहिनीहरू, अर्को दिन फेरि म तपाईँहरूलाई यो कविताका अभ्यासमा रहेका प्रश्न उत्तरहरू लिएर आउनेछु। धन्यवाद।